यो त्यो सब ब्रान्ड होइन जसमा तपाईँले बजेट र मिड रेन्ज क्षेत्रको फोन देख्न पाइयोस्। यो त्यो सब ब्रान्ड हो जसमा तपाईँले देख्न पाउनुहुन्छ फ्ल्यागसिप फोनहरूलाई। नमस्कार साथीहरू, म हो मनोज, तपाईँहरू जुन ड्रिम प्रोजेक्ट र यो हो आइक्यू। केही दिन अगाडि मैले एउटा भिडियो अपलोड गरेको थिएँ, भिभोले पनि आफ्नो सब ब्रान्ड फोनलाई लन्च गर्ने भएको छ भनेर। यदि तपाईँले त्यो भिडियो हेर्नुभएको छैन भने त्यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ गएर हेर्न सक्नुहुन्छ विदाउट एनी ट्रबल वा विदाउट एनी प्रब्लम। र यदि तपाईँले हेरिसक्नु भएको छ भने तपाईँलाई कसलाई कमेन्टमा गएर लेख्न नबिर्सिनु होला। भिभोले आफ्नो आइक्यू सब ब्रान्ड सहित सब ब्रान्डको डेफिनेसनलाई चेन्ज गर्ने कोसिस गरेको छ, किनकि तपाईँलाई पनि थाहा छ र मलाई पनि कि ओप्पोको रियलमी र एमआईको रेडमी जुन सब ब्रान्ड फोन रहेको छ, तपाईँले त्यसमा देख्न पाउनुहुन्छ बजेट र मिड रेन्ज क्षेत्रको फोनहरू। तर भिभोले आफ्नो सब ब्रान्ड आइक्यूलाई फ्ल्यागसिप फोनमा लिएर गएको छ। मैले फ्ल्यागसिप फोनको क्याटेगोरीमा लिएर गएको छ, तपाईँले भन्न सक्नुहुन्छ किनकि भिभोले आफ्नो एउटा इमेजको साथमा भिडियोलाई लिक गरिदिएको छ, जसलाई हेर्दाखेरि जुन इमेजमा दिएको स्पेसिफिकेसनलाई हेर्नुहुन्छ भने त्यो कुनै फ्ल्यागसिपको भन्दा कम छैन। के छ त त्यो इमेजमा, के छ त यो फोनको स्पेसिफिकेसन, जानौँ यो भिडियोमा। तर यस्तै यस्तै अरू कुनै भिडियो तपाईँलाई हेर्न मन छ भने यो च्यानललाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला र साथमा बेल आइकनलाई बजाउनु पनि होला, जसले गर्दा मैले अपलोड गर्ने कुनै पनि भिडियो तपाईँलाई सबैभन्दा पहिला पुगोस्। आउनुहोस् जानौँ भिभो आइक्यूको स्पेसिफिकेसन। तपाईँलाई थाहा छ, सबैभन्दा पहिला हामीले फोनमा हेर्ने भनेको यसको डिस्प्ले हो, किनकि यो आउटर हुन्छ, बाहिर हुन्छ, हामीले सजिलैसँग देख्न सक्छौँ। यसको डिस्प्ले तपाईँले पाउनुहुन्छ सुपर एचडिआरमा। सुपर एचडिआर अर्थात् त्यसको अर्थ हुन्छ विविध ब्राइटनेस र एकदमै हाई क्वालिटीको डिस्प्ले, जसमा चाहिँ तपाईँले सबै कुराको इन्जोयमेन्ट एकदम सजिलोसँग गर्न मिलोस्। तर डिस्प्लेको साइज के रहनेछ त्यो थाहा छैन, तर मलाई जहाँसम्म लाग्छ डिस्प्लेको प्रोटेक्सनको लागि यसमा कर्निङ गोरिल्ला ग्लास 5 वा 6 दिन सक्ने सम्भावना रहेको छ। र अब कुरा गरौँ यसमा रहने हार्डवेयरको। यसको हार्डवेयरमा तपाईँले हेर्नुहुन्छ भने चिपसेट सबैभन्दा पहिला स्न्यापड्र्यागनको हाई एन्ड चिपसेट दिएको छ, जुन रहेको छ स्न्यापड्र्यागन 855 7 नानोमिटरमा वर्क गर्छ। यसमा 45 मेगापिक्सल क्यामेरा पनि इजिली सपोर्ट गर्छ, त्यो पनि बवाल छ। त्यसपछि कुरा गर्नुहुन्छ भने यसको ऱ्याम रहेको छ। वा, यति धेरै ऱ्याम तपाईँले अरू कुनै फोनमा पाउन सक्नुहुन्न। मार्केटमा तपाईँले यो ऱ्याम एकदमै कम मात्रामा रेयरली कुनै फोनमा देख्न पाउनुहुनेछ। यसमा तपाईँले 12 जिबीको ऱ्याम देख्न पाउनुहुन्छ भने इन्टरनल स्टोरेजको कुरा गर्नुहुन्छ भने इन्टरनल स्टोरेज यसमा दिएको छ 256 जिबीको। मलाई लाग्दैन कि अब यसमा कुनै एसडी कार्ड लगाउने ठाउँ दिइन्छ, दियो भने राम्रो हुन्छ, तर दिएन भने पनि खासै फरक पर्दैन, किनकि 256 जिबी इन्टरनल स्टोरेज भएपछि यसमा माइक्रो एसडीको आवश्यकता छ जस्तो मलाई लाग्दैन। के राख्ने होला, फर्किउला। ओके, त्यसपछि कुरा गर्नुहुन्छ भने यसको ब्याट्री यसमा दिएको छ तपाईँलाई 4000 मिलिएम्पियरको। 4000 मिलिएम्पियर अहिले समयअनुसार खासै धेरै होइन, तर पनि कुनै समस्या पनि आउने छैन, किनकि यसमा युएसबी टाइप सी दिएको छ चार्जिङको लागि भने यसलाई बुस्टअप चार्ज गर्नको लागि 44 वाटको फास्ट चार्जर दिएको छ। ओ my God, अनि यो फ्ल्यागसिप नभए के हुनु पुग्छ त? यसको स्पेसिफिकेसन यति आउँछ। अब कुरा गर्नुहुन्छ तपाईँले यसमा सानातिना सेन्सरहरूको भने यसमा चाहिँ तपाईँले एनएफसीको सपोर्ट पनि पाउन सक्नुहुनेछ। जुन लिक्ड भिडियोमा मोडेलले यो फोनलाई सो गरिरहेका छन् त्यसमा तपाईँले ब्याक प्यानल देख्न सक्नुहुन्छ र त्यहाँ तपाईँले पाउनुहुन्छ ट्रिपल रियर क्यामेरा, तर त्यहाँ तपाईँले देख्न पाउनु हुँदैन फिङ्गरप्रिन्ट स्क्यानर। यसको अर्थ हो फिङ्गरप्रिन्ट पक्का पनि यसको डिस्प्लेमा रहेको छ, इनबिल्ड भएर इनबिल्ड डिस्प्ले फिङ्गरप्रिन्ट तपाईँले देख्न सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ। ओके, फेस अनलक पनि यसमा हुनसक्छ, किनकि यति ह्युज यति हाई इन्डको फोन बनाउँदैछ भने फेस अनलकलाई मिस गरेर जस्तो मलाई लाग्दैन। जुन भिभोले आफ्नो लिक इमेजमा दिएको स्पेसिफिकेसन यो कुनै पनि फ्ल्यागसिप फोनको भन्दा कम छैन। वा कुनै पनि फ्ल्यागसिप फोनमा यति धेरै स्पेसिफिकेसन तपाईँले यो टाइपको फ्ल्यागसिप स्पेसिफिकेसन तपाईँले कुनै फोनमा देख्नुभएको जस्तो मलाई लाग्दैन। एकदमै कम फोनहरू छन् जसमा चाहिँ तपाईँले यो स्पेसिफिकेसन देख्न पाउनुहुन्छ।
जसले गर्दा भिभोले देखाइसकेको छ कि भिभोले पनि एकदमै राम्रो खालको फोनहरूलाई लन्च गर्न सक्छ। भिभोको फोनहरू नराम्रो हुँदैन, तर केही समय अगाडि त्यसले ल्याएको बजेट रेन्ज र मिड रेन्ज क्षेत्रका फोनहरू कचरा थियो, कबाड थियो, त्यो फोनहरू एकदमै नराम्रो थियो, जस कारणले गर्दा भिभोको इमेज एकदमै घटेको। त्यो चाहिँ मैले पनि मान्छु र सायद धेरै जस्तो मान्छेले मान्छन्। तर भिभोको नेक्स्ट, भिभो एपेक्स र भिभोको आइक्यू जस्तो फोन तपाईँ जब देख्न पाउनुहुन्छ तपाईँलाई लाग्छ कि भिभोले पनि कुनै राम्रो फोनलाई बनाउन नसक्ने होइन। यसले देखाइसकेको छ, यसले आफूलाई प्रुभ गरिसकेको छ। इनबिल्ट डिस्प्ले फिङ्गर प्रिन्ट सहित पपअप क्यामेरा पनि देखाएर यसले गरिसकेको छ भने अब आइक्यू फोनलाई यसले ल्याउँदैछ सब ब्रान्डको रूपमा मोबाइल मार्केटमा र मलाई लाग्छ यसले पनि एकदमै राम्रो मार्केट लिन सक्नेछ। यदि अन पेपर जुन किसिमको स्पेसिफिकेसन दिएको छ त्यही नै यदि अन बोर्ड आउँछ भने विथ फोन, अर भन्न सक्नुहुन्छ तपाईँले अन पेपर जुन स्पेसिफिकेसन छ त्यो नै फोनको रूपमा आयो भने यसमा धेरै राम्रो इम्प्रुभमेन्ट देख्न सक्नेछ। हुनसक्छ भिभोको मार्केट अझै अपग्रेड होस्। तपाईँलाई कस्तो लाग्यो यो भिडियो? कृपया तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला, साथमा बेल आइकन पनि बजाउनु होला र आफ्नो विचारलाई कमेन्ट बक्समा लेख्नु होला। र म आशा गर्छु कि यो भिडियोमा तपाईँले एटलिस्ट 100 लाइक त दिनुहुनेछ। जय नेपाल।